हिँड्राख्न चाहिँ नहेरिकन यता यता। आन्टी, हेरेर हिँड्ने गर्नु है।
Hello guys, welcome back to our channel. म हो सजल न्यौपाने।
म हो प्रशंसा तिवारी।
आजको हाम्रो भिडियो रहेको छ, हल्का भ्लग रहेको छ त्यो। अब आज हामी स्याटरडे, अब बजार जाने काम छ, सामानहरू किन्न छ, यहाँ भ्याइएको सामानहरू, त्यही सामानहरू लिन जान लागिरहेको छौँ हामी चाहिँ। अब मैले चाहिँ स्कुटर चलाउँछु, उसको हातमा हुन्छ मोबाइल, उसले चाहिँ भ्लग गर्छ। अब कस्तो गर्छ, let's hope राम्रै गर्छ।
Pizza party.
आज चाहिँ अनि हामी अब घुम्न जाने भन्ने प्लान थियो, बट क्यान्सल भएर चाहिँ घरमै खानेकुरा बनाउने भन्ने कुरा भयो। अब के खानेकुरा बनाउँछौँ अझै फिक्स छैन, अब हेरौँ के बनाउँछौँ। पहिला हामी बजार जान्छौँ, अनि भाटभटेनी छिरेर चाहिँ हामी सामान हेर्छौँ, अनि त्यहाँ सामान हेर्दा जुन ल्याइन्छ अब त्यही अनुसारले खानेकुरा बनाउँछौँ। यही हो अहिले। अब हामी अब जान लागेको। रेडी हो नि? ल हामी चाहिँ निस्किन्छौँ। अब निस्किँदाखेरि फ्यान अफ गर्नु पऱ्यो, नत्र त मम्मीको झापड खाइन्छ गाइस। जान पर्यो।
फेरि।
हप्ता हप्तामा चेन्ज भइरहेको छ गाइस मेरो पासवर्ड। ल ल ल। म चाहिँ रेडी भइसकेँ जानलाई गाइस। आज दिन पनि शीतलो शीतलो परिरहेछ, त्यही भएर हामी बजार जान लागेको। सामानहरू सकेको सामान ल्याउनु छ, स्याम्पूहरू यताउति ट्रिटमेन्ट क्रिमहरू सब सकिराखेको छ, त्यो ल्याउनु पर्ने छ। अनि बहिनीलाई चाहिँ ब्याग र क्यालकुलेटर चाहियो अरे, त्यो लिन जाँदैछौँ हामी चाहिँ। त्यही हो गाइस। हाई गाइस, म चाहिँ तल आइसकेँ। स्कुटर छ मेरो, त्यहाँ बसिरहेको छ स्कुटर। म चाहिँ अब रेडी भइसकेँ। म यहाँ चप्पल लाउँदैछु, किनभने अब आफ्नै स्कुटरमा जाने हो, जुत्ता सुत्ता लाउन झ्याउ लाग्छ मलाई। जुत्ता लायो यस्तो गर्मीमा पसिनै पसिना आउँछ, गनाउँछ झन् खुट्टा, त्यही भएर चाहिँ म चप्पलै प्रिफर गर्छु। अनि डिक्की खोलेर मैले मेरो सामान राखेँ। अब बहिनी आइपुग्यो कि छैन तल? बहिनी आइसकेपछि। हजुर। अँ के चप्पलै सजिलो हुन्छ गर्मीमा, त्यही भन्दै थिएँ मैले यहाँ मेरो युट्युबको साथीहरूलाई, चप्पलै सजिलो लाग्छ गर्मी महिनामा भनेर। उता चाहिँ हाम्रो बहिनी चप्पल, उसले पनि चप्पलै लगाएँ, मैले चप्पल लगाएको थिएँ। यहाँ छ मेरो स्कुटर। गेट खोल नि त, जाऊ। म स्कुटर घुमाउँछु। आन्टीहरू हुनुहुन्न। अब हामी जाने हो बजार। ल लाउ नि त।
मेरो झोलाको चेनै मिलेन गाइज।
झोला डिक्कीमा राख।
अँ, राखिदिनु। हस्। दिजुको outfit for today, white clothes. मैले पनि लगाएँ चप्पल। गेट लगायौँ, अब घरलाई बाई बाई भनौँ र बजारतिर लागौँ with rider Sajal Neupane and passenger Prashamsa Tiwari. यहाँको भ्यू चाहिँ एकदम राम्रो छ, तर यहाँको हजुरहरूले खतरनाक घटनाहरू थाहा छैन। यताबाट जाने। हामीले हाम्रो घरलाई अब बाई बाई भन्ने लाग्छ।
यसरी भन्दा नि।
त्यही पिज्जा भन्नुभयो, पिज्जै बनाउनु। डो पनि पाइन्छ त।
यो हाम्रो किराना पसल, हामीले जहाँबाट सधैँ सामान लाने गर्छौँ गाइस।
सधैँ भिड हुन्छ यहाँ।
लास्ट भिड हुन्छ भने जहिले आउँदा पनि एक घन्टा आधा घन्टा एक घन्टा कुर्न पर्छ त्यहाँ। आजको मौसम पनि एकदम राम्रो छ के मौसमको तल
ओके, उता अगाडि हेर्नु न आमा, गाइजहरूले अगाडिको भ्यू हेर्नुहोस् त, सो ब्युटिफुल।
रन्जन त चितवनको
चितवनको गर्मी बाँच्न सकिन्न। आज चाहिँ एकदम राम्रो वेदर छ पानी परेको हुनाले। अगाडि एकदम क्लियर देखिन्छ। ऊ डाँडा कालिका देखिरहेको छ वहाँबाट।
हाम्रो डाँडा कालिका देखिरहेछ वहाँबाट।
त्यो चाहिँ केबल कार हो, केबल कार चढ्ने ठाउँ, झर्ने ठाउँ। अनि यतापट्टि साइडमा चाहिँ मन्दिर छ।
अब हामी बजार जाँदैछौँ गाइस। मेरो
सुरुमा भाटभटेनी जाने कि कता जाने?
पहिला यता जाने बजार,
पहिला चाहिँ हामी बजार इन्टर गर्न लागिरहेको छौँ।
किनकि भाटभटेनी नि उल्टो पर्छ अहिले गयो भने।
माथिबाट जानुपर्छ अनि त्यही भएर। Look at the view guys, so beautiful. हाम्रो नारायणगढ गढ, नारायणगढ रे,
यहाँ बाटोहरू सब बनाउँदैछ, त्यही भएर यस्तो भएर देखिन्छ गाइस।
नारायणघाट, हाम्रो नारायणघाट, हाम्रो नारायणघाट।
पहिला तिम्रो ब्याग किन्न जाने आन्टी हेरेर धन्नै आन्टीलाई हान्दिनँ गाइस, किनभने आन्टी आफै गल्ती गरेर हिँडिराख्नु भएको थियो नहेरिकन। यता यता आन्टी हेरेर हिँड्ने गर्नु है।
कति भिड छ गाइस, देख्न सक्नुहुन्छ।
हेर्नुहोस् हाम्रो बाइकको यहाँ खानी नै छ पुरै बजार। आज स्याटरडे भएर नि होला सायद।
आज शनिबार, सबैको छुट्टी, त्यही भएर हामी चाहिँ गली गलीबाट छिरेर पसलतर्फ जान लागिरहेको छौँ।
अनि यहाँ बिस्किट पसल पनि छ। आमा स्कुटर राख्ने ठाउँै छैन नि त, कहाँ राख्ने हो?
हामी चाहिँ यो पसलको डेली कस्टमर। ऊ झोला त यहाँनिर रहेछ, तर कस्तो कस्तो
त्यहाँ छ। हामी चाहिँ बजार आइसक्यौँ गाइस। म चाहिँ ब्याग निकालेको किनभने पैसा अभियसली चाहिन्छ। पहिला हामी त्यसो भए मेरो सामान किन्न जाऊँ। अब मैले किन्ने सामान किन्ने पसल हो।
420सम्म लगाइदिन्छु।
खाने खाने सामान चाहिँ यहीँ पाइन्छ गाइस सबै थोक।
ऊ त्यो चाहिँ होइन,
त्यो कन्डिसनर हो, त्यो होइन।
ओके
को यता छ?
ऊ त्यहाँ
क्रिमी हेयर मास्क भनेर ट्रिटमेन्ट क्रिम।
यो चाहिँ यहाँ ट्रिटमेन्ट क्रिम लिन आएको केराटिनको लागि, केराटिन गर्नुभएको लागि।
त्यसको ट्रिटमेन्ट क्रिम त्यही हो कि के हो? क्रिमी हेयर मास्क भनेर क्युट क्युट सामानहरू पाइन्छ, अनि त्यही भएर यहाँ एकदम मन थामेर बस्नुपर्छ। स्क्रन्चीहरू गाइस चाहियो भने मलाई मेसेज गर्नु, म ल्याएर हजुरहरूलाई अनलाइन गरिदिन्छु गाइस।
यो बच्चाहरूको स्वेटर।
कस्तो क्युट क्युट सामानहरू पाइन्छ यहाँ चाहिँ। के हेर्दै Kinjal? Necklace lover be like guys.
कति बार्दै बेला
मेरो सामान आइसक्यो गाइस।
सबसे ऊपर क्या?
कति हो यसको भन न।
लाइट बार्दै।
मैले सामान लिइसकेँ गाइस।
हाम्रो सपिङ चाहिँ सिद्धिसक्यो गाइस।
अब हामी जाँदैछौँ उसको सामान किन्नलाई। त्यहाँ जाने त्यो ब्यागमा
झोला किन्छौँ हामी। त्यहाँ जाने कि यहाँ जाने? यहाँ हाम्रो अप्सनै अप्सन छ, अब कता जाने भन्ने कुरा डिस्कस भइरहेछ।
र त पहिला यो सामान राख्न त डिक्कीमा सामान राख्ने गाइस, किनभने लिएर हिँड्न सकिन्न होइन।
Let's go. अब मेरो ब्याग किन्नु, स्कुल ब्याग हो है गाइस भन्नुपर्दा चाहिँ।
यस्तो हो के अरे मम्मीहरू पहिला पहिला जाने एकदमै।
जाम हेरौँ कस्तो खालको हो अब।
उसले चाहिँ ब्याग रोज्दैछ गाइज। खै यता देखाउ त।
अनि
उसलाई फेरि ब्ल्याक कलरै मनपर्छ, त्यही भएर ब्ल्याकमै। कुन राम्रो लाग्यो?
यो दुइटामा कुन लिएर जाऊँ?
कस्तो राम्रो है दुइटै।
यो दुइटामा कुन लिएर जाऊँ?
कुन मन पर्यो तिमीलाई?
दुइटै मन पऱ्यो।
यस्तो गर्ने नि त आधे पाधेवाला।
यो
किन पनि सक्यो गाइज हाम्रो। अब के किन्नु बाँकी रह्यो? क्यालकुलेटर।
क्यालकुलेटर त वहीँ पुस्तक पिपल चोकमा किन्नु,
वहीँ पिपल चोकमै किन्ने हो हामी क्यालकुलेटर चाहिँ। अब हामी जान्छौँ भाटभटेनी।
भाटभटेनी।
तिमीले के भिडियो गर्दाखेरि 0.5मा राखेर गर है, यसमा 1मा गऱ्यो भने धेरै जुम देखिन्छ।
हस्,
अब हामी जान्छौँ।
म त उता हिँडिरहेको। गाइज हामी चाहिँ ट्याक्कै चटपट पसलको अगाडि उभियौँ अनि त्यहाँबाट चाहिँ बास्ना हराहरी आइरहेको छ।
कसरी हो ड्रागन फ्रुट?
ड्रागन फ्रुट अलर्ट।
क्यासै छैन गाइज हामीसँग।
क्यासै छैन हामीसँग।
सो ब्याड। बट नत्र त मैले लाइक व्हाइट कलरको ड्रागन फ्रुट चाहिँ मन पर्दैन मलाई।
मलाई त ड्रागन फ्रुटै मन पर्दैन जुन रङको भए नि।
पिङ्क कलरको चाहिँ मिठो हुन्छ क्या, अलिक बढी गुलियो हुन्छ पिङ्क कलरको चाहिँ। हामी जाँदैछौँ भाटभटेनी।
हामी चाहिँ अब भाटभटेनी जान लागिरहेको छौँ।
भाटभटेनीमा गएर हेरौँ, मन पऱ्यो भने लैजाउँला, नत्र यत्तिकै आउँला अनि ल नभए उता एसएमआर्टमा जाउँला।
हस्,
मेरो सानीमा ब्याङ्क गाइज,
शनिमा ब्याङ्क।
सानीमा ब्याङ्कले मा सानीमाले पैसा पठाउनुहुन्छ, त्यही भएर सानीमा ब्याङ्कमै खाता खोलेको गाइज। हाम्रो चितवन यस्तो राम्रो भएको छ गाइज, यो काठमाडौँ होइन है गाइज, यो हाम्रो चितवन हो, चितवन हो गाइज।
यो चितवन हो, चितवन। म त यो बिचमा यो घाँसफुस हालेपछि आएकै थिइनँ।
अब यहाँ ऊहरू पनि लगाउँदैछ, ऊ त्यता खनिसक्यो फुलहरू लगाउनलाई, यहाँ चाहिँ खना रहन्छ। ल हामी कहाँबाट घुम्ने त?
ब्युटिफुल चितवन।
त्यहाँ त घुम्ने ठाउँ छ, ए छ त्यहाँ
यहीँबाट घुम्ने
उहाँ छ।
छ। कस्तो ब्युटिफुल देखिन्छ यहाँबाट
आज चाहिँ शनिबार भएर यो अफिसहरू चाहिँ सब बन्द छ।
सबभन्दा यो अफिसहरू। अनि एकदम रस भिड छ शनिबार भएकाले सबैजना खाली हुन्छन्, अनि त्यही भएर सबैजना बजार आउनुभएको छ।
भाटभटेनीमा झन् भिड होला जस्तो लाग्छ मलाई आज।
हाम्रो भाटभटेनी आइसक्यौँ हामी। भाटभटेनी हेज अराइभ्ड।
यहीँनिर चाहिँ छैन, उता अलि अगाडि। साइड लाइट त बाल्नै पर्यो फेरि, नत्र त।
अनि फेरि अगाडि यता भाटभटेनी, उता चाहिँ सिजी छ गाइस, सिजी landmark
But we love Bhatbhateni.
Bhatbhateni. हामीले भाटभटेनीलाई धोका दिन मिल्दैन।
सिजी पछि आएको
गाइस भ्यू my God, कस्तो राम्रो देखियो।
ला स्कुटर चलाइराख्नु
यो चाहिँ मौरा कालिका, डाँडा कालिका। हामी चाहिँ अब अन्डरग्राउन्डमा राख्न गइरहेका छौँ हाम्रो स्कुटर,
Let's go अब अन्डरग्राउन्डमै राख्न लागिरहेको। कहाँ पनि ठाउँ यहाँ ठाउँ हेर त
मोटरसाइकल पार्किङ
ऊ
अगाडि। यहाँबाट हजुरहरूलाई कुन मन पर्यो गाइस भन्नु होला कमेन्ट भाटभटेनीको अन्डरग्राउन्डमा छौँ हामी।
यो ब्याग के गर्ने त?
यहीँ राखिदिउँ न, कसले लिन्छ र।
यसो गरौँ न त, ब्याग अट्छ होला। रेनकोटले गर्दा डिक्की नै प्याक भयो कि गाइज, किनभने अब पानी पर्ने सिजन, अब यो मौसममा लिएर हिँड्न परिहाल्यो रेनकोट। यो ब्याग निकाल्छु, तिम्रो ब्याग नि बोक त एकछिन।
मेरो ब्यागको चेनै बिग्रेछ यस्तो।
मेरो पर्स नि तिम्रैमा हालौँ क्या हो, यो यस्तो ठुलो भयो कि यो ब्याग।
खै ल्याउनु।
भाटभटेनीमा छुटाउनै नहुने कुरा आइसक्रिम।
यस, हामी पहिला आइसक्रिम खान भनेर भाटभटेनी मात्रै आउँथ्यौँ, धेरै पाइन्छ अनि सस्तो नि हुन्छ भनेर।
पहिला पहिला
60 हो कि अझै बढ्यो अहिले। अब हामी बाहिर निस्किन गइरहेको छौँ विथ our चप्पल्स।
चप्पल गाइस, यो मेरो पर्स।
लाउनु त समात्नु।
हामी चाहिँ भाटभटेनी आइसक्यौँ गाइस। यहाँ चाहिँ हल्ला खल्ला हुन्छ, त्यही भएर साउन्ड खासै सुनिन्न।
आफ्नै स्टोरमा गएर त्यहाँको म्यानेजरसँग सम्पर्क गर्नुहोस्। स्थानीय र महिलालाई विशेष प्राथमिकता दिइनेछ।
पहिला यहीँ जाने होला नि भित्र है। यताबाट यताबाट
एक्जिट डोर।
बिहानको ठाउँहरू गाइस।
मेरो पनि, मलाई पनि मनपर्छ यो सबै।
हामी चाहिँ इस्ट खोज्दैछौँ गाइस पिज्जा बनाउनलाई। लौ यो लियो,
कोही यो त नदिनु।
निस्किसक्यौँ।
हामी चाहिँ पिज्जा खाने सोच बनायौँ र पिज्जाको सामानहरू लियौँ।
अब आइसक्रिममा भिड, ओ my God. Ice cream आयो गाइस, यसको पनि आयो गाइस। कस्तो आइसक्रिम?
मिठो छ।
ऊ त्यहाँ ऊ दुईजना बस्ने ठाउँ छ, जाम जाम जाम, छिटो छिटो फास्ट किन फास्ट होइन। आया तातो पो रहेछ यहाँ त।
ओ my God.
हामी आइसक्रिम खाएर भ्याउनु लाग्यौँ गाइस। त्यसपछि हामी जान्छौँ घर अनि बनाउँछौँ पिज्जा। भाटभटेनीमा भ्याकेन्सी खुल्या रहेछ गाइस, 21 वर्षभन्दा मुनिको। उसलाई काम गर भन्दैछु म चाहिँ, किनकि म चाहिँ 21 वर्ष पुग्न लागिसकेँ। मलाई लिन्छ कि लिँदैन थाहा छैन। अप्लाई गरिदिउँ
हजुर अलरेडी जब गर्नुहुन्छ त अर्को ठाउँमा।
पार्ट टाइम, पार्ट टाइम भनेको नि त यहाँ।
5 बजेपछि रातिको सिफ्ट नाइट।
के बेलुकामा, बेलुकातिरको।
कति 8 बजीसम्म खुल्ला हुन्छ होइन?
लिपस्टिक सब गएछ आइसक्रिमले।
8 बजीसम्म होइन खुल्ला यहाँ। कति बजीसम्म? जाम जाम जाम। अब हामी जान्छौँ Big mart.
हामी चाहिँ जान्छौँ अब। हामी चाहिँ आज चाहिँ मार्ट भाटभटेनी यस्तै घुम्ने ठाउँ, किनकि घुम्न प्लान।
अब हामीले चिज र कोका कोला किन्न छ।
कोका कोला किन्न त धर्मचोकै जानु।
हस्,
यहाँबाट चस्मा लगाएको अँध्यारै देखिँदो रहेछ। यहाँबाट चस्मा लगाएको त, चस्मा अहिले यहाँबाट लगाएको त अँध्यारै देखिँदो रहेछ।
लौनु चापी अटाउँछ। गाइज मेरो झोला, स्कुल ब्याग।
नयाँ पिन्च गर्नु गाइस। किन त्यो टिस्यु?
फोहोर मलाई।
हामी उल्टो गर्छौँ। Let's go, guys. अब हामी बाहिरी दुनियाँमा प्रवेश गर्दैछौँ। फ्ल्यास लाइट बालेर हामीलाई पागल भन्छन्, म बन्द गर्छु।
त्यहाँ अँध्यारो भएको भएर हो।
हामी बाहिर निस्किसकेका छौँ।
अटोमेटिक हो नि त गाइस। अब हामी सिधै हाकिम चोक पुग्छौँ गाइस। अझै हाम्रो यहाँ चितवनको बाटो देखाइदिन्छौँ कस्तो छ भनेर।
चितवन बेस्ट।
त्यो अङ्कलले हामीलाई घरि यता घरि उता गराइदिए गाइस। मैले काम गर्ने अफिस
हजुरले काम गर्ने अफिस छिर्ने ठाउँ त कटिसक्यो त।
आउँदैछ।
ए निकोको उसको सिराको।
यो चाहिँ म पढ्ने कलेज गाइस, तर म कलेज कहिले पनि
कहिले नि आउनुहुन्न। अनि यहाँ चाहिँ अगाडि छ सिजी ल्यान्डमार्क।
हाम्रो फुलहरू लगाउन, बिरुवाहरू लगाउन चाहिँ बाँकी छ गाइस। अरू काम सकिसक्यो। चितवनको बाटो यस्तो दामी बनेर भ्याइसक्यो। यहाँ फुलहरू लगाउन मात्रै बाँकी छ अब चाहिँ। अब भनेको फुलहरू लगाउने काम हो। अनि साइड साइडमा फुटपाथहरू बन्दैछ, बनी भ्याएको छैन, बन्दैछ। हामी चाहिँ 24 कोटी आइपुग्यौँ गाइस।
24 कोटी, 24 कोटी गाइस।
24 कोटी चाहिँ यहाँ एयरपोर्ट आउँदैछ भरतपुर एयरपोर्ट।
हाम्रो एयरपोर्ट।
यता पनि देखाउन हामीलाई फर्काएर।
ओ एयरपोर्टमा भर्खरै प्लेन ल्यान्ड गर्यो, अब फेरि उड्न लाग्यो। एयरपोर्ट होइन गाइस, हाम्रो चितवनको।
पछाडि सिजिआर देखिरहेको। आजको मौसम एकदम राम्रो।
गाइस मोबाइलमा त्यो बनाउनु।
हेऱ्यो भने चाहिँ देखिन्छ, हाम्रो क्यामेरामा देखिन्छ। अहिले चाहिँ म आधा
राम्रो चाहिँ म इनामको अगाडि इनाम चाहिँ हाम्रो
थाहा यहाँ हामी अस्ति नै एक्सिडेन्ट भयो
एक्सिडेन्ट।
एउटा बुलेट बाइक एक्सिडेन्ट। एकचोटि मम्मीले यहीँ लडाइदिनु भयो त अनि क्रिसमस डेको दिनमा ऊ यहीँनिर मलाई।
ह्याप्पी न्यु इयर भएछ।
होइन, क्रिसमस डेको दिनमा हो, अस्ति त नि तिमी मामा म मम्मीहरू।
ए क्रिसमस डे। ए अँ, त्यो दिन हामी गएको थियौँ नि गोदान। त्यो दिन माटी चियर गाइज। हामी चाहिँ माटका माट डुलिरहेछौँ। मेरो कपाल हेर्न लायक छैन। हजुर
फर्स्ट टाइम
यही हो।
जहाँ हेरे पनि जुन मार्टमा हेरे नि एनआइसी एसियाको एटिएम मात्रै छ।
अझ नि यहाँ नि एटिएम रहेछ त।
यहाँ एनआइसी एसियाकै के फेरि
Let's enter. Yes. My area is here.
बाबा uncle यहाँ हेर्नु है, आउँदाखेरि दसैँमा आउँदाखेरि लिएर आउनु सबै थोक।
White ल्याउनुहुन्छ बाबा। सो गाइज, हामी चाहिँ एसपो मार्ट आइसकेका छौँ।
बिग मार्टमा केही पनि पाइएन गाइस, हामीले खोजेको सामान।
यस, त्यहाँभित्र भिडियो बनाउन पाइँदैन रहेछ, त्यही भएर हामीले केही पनि खिचेनौँ, अलिकति मात्रै खिचेको थियौँ।
अर्कोवाला रहेछ त्यहाँ।
हामी फेरि चक्लेट एरियातिर आइसक्यौँ, चक्लेट आइसक्रिम।
चिज मोजरेला चिजै छैन त्यहाँ।
छैन यहाँ नि, हामीले खोजेको चिज यहाँ पनि छ जस्तो लाग्यो मलाई। My favorite biscuit is here guys. Happy happy. यो खाएपछि म ह्याप्पी हुन्छु। लुक, बिस्कुट मिठो हुन्छ। I like it so much. Guys, हामीले त्यहाँ पनि हामीले खोजेको चिज पाएनौँ। हामीले खोजेको चिज
हामीले मोजरेला खोजेको त्यहाँ अमुलको त्यो त्यही पनि स्लाइसवाला चिज मात्र थियो। त्यसले पिज्जा कसरी बनाउने गाइस? भाटभटेनीमा पनि नभएको कारण यही भएरको रहेछ, कहीँ पनि छैन चिजै। अचम्म। अब लास्ट बाँकी हाम्रो अप्सन भनेको एउटा मार्ट छ, त्यहाँ पनि पाइएन भने
जे छ त्यही बोकेर हिँड्ने। बजिसक्यो 3। म त बेलुका घर पनि जानुपर्ने हुन्छ। आज वेदर एकदम प्रिटी छ। हामी आइसकेका छौँ। यहाँको होइन, हामी डेली कस्टमर यहाँको हामी।
के अरे मैदा
हामीले चाहिँ यहाँ 10 मिनट्स 15 मिनट्स जति वेट गरेर बल्ल आफ्नो सामान पायौँ। कोक अनि मैदा
लिएर बस्ने अब तिमीले।
हाट बजार नि जाने भन्नुभएको होइन?
अँ, यो सामान पहिला छोड्ने अनि बल्ल जाने हाट बजार, किनभने सामान अटाउँदैन अब यहाँ।
Guys, you can see me there. Let's go. Pizza बनाउन धेरै समय लाग्यो जस्तो छ गाइज। हामीले सामान एकजुट बनाउँदा बनाउँदै यति टाइम लाग्यो। अब हामी हाम्रो घरमा सबै सामान राख्छौँ अनि फेरि हाट बजार सामान लिन जान्छौँ।
के अस्ति भर्खरै किनेको एउटा चप्पल टिकटक लेखेको।
प्रयाले चप्पलै टिकाउँदैन गाइज, प्वाल पारेर आउँछ खालि।
एक हप्तामा एउटा चप्पल।
आया, त्यसलाई त चप्पल र जुत्ता त यति किन्नुपर्छ। ओ my God.
TikTok लेखेको चप्पल किनिदिनु भयो एउटा, लाउन लाउन भनिरहेको थियो। हामी चाहिँ अब क्यालकुलेटर किन्न पिपल चोक जान गइरहेका छौँ, जान लागिरहेको छौँ।
म त फोटो नि बनाएको।
हामी चिजको खोजीमा फेरि आइसकेका छौँ एउटा 16। गाइज, हामी चिजको खोजीमा फेरि आइसकेका छौँ 16 मार्ट। गाइज, चिज चाहिँ यहाँ रहेछ हामीले खोजेको।
यतिवटा हो।
यो चिज रहन त रहेछ, तर एक प्याकेट मात्रै हो कि कति हो?
के हो यो चाहिँ फेरि?
आलु टिक्की। फाइनली हामीले खोजेको चिज चाहिँ यहाँ भेटिसक्यौँ, मोजरेला चिज। हामीले चाहिँ यो तिनवटा लाने भएका छौँ। सो गाइज, हामीले चाहिँ हाम्रो सपिङ गरेर चाहिँ अब घरतर्फ लाग्न लागिरहेका छौँ। हामीले सपिङ 4 बज्यो,
सपिङ भयो कति बजे भन न? आमा,
दिउँसो 1 बजे हिँडेको 4 बजे।
4 घन्टामा सपिङ भयो नि। कस्तो सपिङ गऱ्यौँ गाइज हामीले, हामीलाई नै थाहा छैन।
हामीले आँप, च्याउ अनि क्याप्सिकम लियौँ।
चिजले हो क्या टाइम खाएको, चिजले टाउको खाथ्यो, त्यही पनि महँगो चिजमा पऱ्यौँ गाइज, लास्ट महँगो पऱ्यो।
आधी भ्लग भन्ने कि पुरै भ्लग त सपिङ भ्लग नै भयो। अब पिज्जा बनाउँदा कति टाइम लाग्छ?
पिज्जाको छुट्टै vlog,
Shopping for pizza, pizza making vlog भनेर हाल्ने। अब चाहिँ फाइनली
4:55 भइसक्यो त, 4 बजे घर पुगेर सब अब रेडी गर्ने।
अब हामी घर जान लागिरहेका छौँ।
4:30सम्ममा सब कुरा लाइक कटिङ गरेर सब रेडी गर्नुपर्छ।
Let's go home. Finally हामी घर आइपुग्यौँ।
फाइनली हाम्रो सपिङ चाहिँ भ्याइयो गाइज। अब हाम्रो कुकिङ रेसिपी स्टार्ट हुन्छ, त्यो अब नेक्स्ट भिडियोमा।
अहिलेको लागि चाहिँ यो भिडियो यहीँ एन्ड भयो भनौँ, किनकि हामीले अब पिज्जा बनाएको अर्कै भिडियोमा हुन्छ होला।
यो लामो भयो त्यही भएर।
लास्टै लामो भयो नि। के के किन्यो
पिज्जाको लागि सामान हामीले आँप पनि ल्याएको छौँ। ऊ त्यो गेट लगाइदिनु न।
कि पिज्जाको लागि सामान, क्यालकुलेटर यता सस्तो पर्दो रहेछ नि क्यालकुलेटर। विकास चोकमा 900। नो, किन लाग्ने साइन्टिफिक क्यालकुलेटर पनि चिजको सट्टा घटेर।
चिज महँगो पऱ्यो त्यही भएर।
चिज भन्दा त क्यालकुलेटरै सस्तो पर्यो क्या।